मान्छेको स्वभाव अनेक खालको हुन्छ। कोही चर्चामा आउन अनेक नाटक गर्छन्, कोही भने चर्चा त के, सञ्चार माध्यमसँग बोल्न समेत चाहँदैनन्। मानौ पत्रकार र क्यामेरा उनीहरूका लागि विष नै हो। यसरी गुमनाम रहनु कतिपयका लागि रहर हुन सक्छ त कतिपयका लागि बाध्यता। सार्वजनिक नहुनुको तात्पर्य उनीहरू घरमै नजरबन्दीका रूपमा रहेका छन् भन्ने पनि होइन। उनीहरू आफ्नो दैनिक क्रियाकलापमा नियमित सहभागिता जनाउँछन्। देश विदेशको यात्रादेखि आफन्त भेटघाटका कार्यक्रमहरूमा समेत सामेल हुन्छन्, तर सञ्चार माध्यममा आउन चाहँदैनन्। आज हामी केही त्यस्ता व्यक्तिका बारेमा चर्चा गर्दैछौँ जसलाई धेरैले खोजिरहेका छन्, तर उनीहरू खुलेर सार्वजनिक हुन चाहँदैनन्। विष्णु माझी। अहिलेकी सर्वाधिक हिट गायिका हुन् विष्णु माझी। यतिबेला उनको स्वर गाउँघरको मेलापातदेखि सहर बजारका रेस्टुरेन्टहरूमा समेत खन्किरहेको छ। युट्युबदेखि टिकटकमा समेत उनकै स्वरले कब्जा जमाएको छ। उनको जन्म स्याङ्जाको चापाकोटस्थित काली नदीको किनार खोरिया बोटमा भएको हो। लोकगायनकी क्विन गायिका उनको अहिलेसम्म जम्माजमी 4वटा फोटो सार्वजनिक भएको छ। उनले अहिलेसम्म स्टेज कार्यक्रममा भाग लिएकी छैनन्। उनले मोबाइल फोन समेत प्रयोग गर्दिनन्। उनलाई गीत रेकर्ड गराउनु परे उनका पति सुन्दरमणिलाई सम्पर्क गर्नुपर्छ। जानकारहरू विष्णुको रिमोट नै सुन्दरमणि भन्छन्। विष्णुका बारेमा गीत रेकर्ड गर्ने स्टुडियो सञ्चालकहरू समेत उनको बारेमा केही बोल्न चाहँदैनन्। जानकारहरूका अनुसार विष्णु माझीले गीत रेकर्ड गराएर नै करिब 4 करोडभन्दा बढी कमाइसकेकी छिन्। उनी स्टुडियोमा समेत पर्दा लगाएर मात्रै गीत रेकर्ड गर्छिन्। त्यसो त लामो समयपछि उनी हालै जिल्ला प्रहरी कार्यालय स्याङ्जा पुगेकी छिन्। उनले 11 वर्षपछि आफ्ना बाबु ताराबहादुर माझीसँग भेटेकी छन्। पति सुन्दरमणि अधिकारीसँग स्याङ्जा पुगेकी उनले गाढा रातो रङको लामो लुङ्गीमाथि कालो रङको ओभरकोट र पुरै टाउको छोप्ने गरी कालो पछ्यौरा बेरेर कालै मास्क लगाएकी थिइन्। तर उनीहरू दुवैजनाले पत्रकारसँग कुराकानी गर्न तथा फोटो खिच्न अस्वीकार गरेका थिए। उनीहरूले त्यहाँ आउनुअघि नै मिडियासँग कुरा नगर्ने बताएका थिए। विष्णु माझी गुमनाम रहेको भन्दै सञ्चार माध्यमले समाचार प्रकाशित गरेपछि स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले चासो दिएका थिए। सिडिओ निरौलाले एसपी राजकुमार लम्साललाई उनीहरूको अवस्था पत्ता लगाउन निर्देशन दिएका थिए। विष्णु र सुन्दरमणिले विष्णुकी बहिनी जीवन, दाजु बाबुराम, बाबु ताराबहादुर र आमा धर्मकुमारीलाई भेटेका थिए। उनीहरूबीच 1 घण्टा भेटघाट भएको थियो। सुन्दरमणिले विष्णुलाई बन्धक बनाएको आशंका गर्दै समाचार प्रकाशित भएपछि चौतर्फी चासो बढेको थियो। छलफलका क्रममा सुन्दरमणिले आफ्नो छुट्टै एउटा लक्ष्य भएकाले सार्वजनिक नभएको बताएका थिए। भेटघाटका क्रममा विष्णु माझीले गाउँले भाषामा नै केही थोरै कुराकानी गरेकी थिइन्। सुन्दरमणिले भने अन्तर्जातीय विवाहमा छुटाउन खोजेकाले गुमनाम जस्तै हुनु परेको बताएका थिए। विष्णुले छलफलका बेला पनि मुखबाट मास्क नहटाएपछि एसपी लम्सालले मास्क र पछ्यौरा हटाउन लगाएका थिए। तर अनुहारमा कुनै चोटपटक नभएको एसपी लम्सालले केन्द्रबिन्दुलाई जानकारी दिएका थिए। विष्णु माझीका लोकप्रिय गीतहरूको सूची लामो छ। तीमध्ये पछिल्लो समय सर्वाधिक चर्चित गीत सालको पात पनि उनैले गाएकी हुन्। उनका चर्चित गीतहरूमा आकाश जुनकै हो, धानको सिरौला, मायालुको बोली, फुल राम्रो गुलाफको, शीतल दिने, यस्तै रहेछ माया, धरती गोलो छ, पीडा धेरै छ, क्या निष्ठुरी बन्यौ, जाले रुमाल, संसार यस्तै छ लगायतका रहेका छन्। बच्चु कैलाश। अर्का चर्चित तर गुमनाम व्यक्ति हुन् बच्चु कैलाश। लोकप्रिय गायक उनको वास्तविक नाम बच्चु कैलाश बहादुर बस्न्यात हो। उनको जन्म विक्रम सम्वत 1995 साउन 15 गते काठमाडौँमा भएको हो। उनलाई फरक पहिचान भएका व्यक्तिका रूपमा लिइन्छ। उनी कहिल्यै सार्वजनिक हुन चाहँदैनन्। उनले आफ्नो अन्तर्वार्ता नदिने र फोटो सार्वजनिक नगर्ने प्रतिज्ञा नै गरेका छन्। भूमिगत जस्तै जीवन बिताइरहेका उनको गुमनाम स्वभाव देखेर धेरैजना अचम्मित छन्। सार्वजनिक एक जानकारी अनुसार उनले केही व्यक्तिलाई नराम्ररी झपारेका थिए। उनले गणेश रसिकदेखि नरेन्द्र प्रसाई समेतलाई झपार्नुसम्म झपारेका थिए।
रसिक र प्रसाईले उनको अन्तर्वार्ता झुक्क्याएर प्रकाशन गरेको बताइन्छ। त्यस्तै बच्चु कैलाशका गीतलाई नयाँपन दिन सल्लाह माग्न पुगेका केही व्यक्तिलाई पनि उनले नराम्ररी छपारेका थिए। उनले आफ्नै लागि गीत गाएको बताउँदै आएका छन्। उनले आफ्नो गीतहरूको एल्बम निकालेर पैसा कमाउन खोज्नेहरूलाई चेतावनी समेत दिएको जानकारीमा आएको छ। व्यक्तिगत रूपमा उनी भद्र स्वभावका गायक मानिन्छन्। उनी सार्वजनिक कार्यक्रममा समेत सहभागिता जनाउँदैनन्। एकपटक उनी एकजना सर्जकको अन्त्येष्टिका लागि पशुपति आर्यघाट पुगेका थिए। त्यस क्रममा एकजना सञ्चारकर्मीले उनको फोटो खिच्न खोजेको चाल पाएपछि उनी परैबाट श्रद्धाञ्जली दिएर फर्केका थिए। उनले विक्रम सम्वत 2034 सालमा भानु विचार पुस्तकमा जीवन र गीतबारे एउटा लेख लेखेका थिए। जीवन र गीत अनि गीत र जीवन अन्योन्याश्रित छन्। मानिस आफूलाई मनपर्ने अभिव्यक्तिमा स्वर मिलाउँदै गीत गाउँछ, तर जहिलेसुकै अभिव्यक्तिको सेरोफेरो चाहिँ जीवन नै हुन्छ। यसरी गीत र जीवन सदाकालदेखि सँगसँगै छन्। गीत मानौ मेरो जीवनको कहिल्यै नछुटिने साथी हो र यसले मलाई केही नौलो, रमाइलो, रहरलाग्दो सम्मोहन दिइरहेको अनुभव हुन्छ। हामी जीवन भोग्दैछौँ र गीतमा पोख्दैछौँ। हाम्रो जीवन भोलि त रहँदैन, तर हिजो र आज जहिलेसुकै लेखिए वा गाइएको गीत किन नहोस्, त्यसले हाम्रो जीवनलाई कुनै न कुनै रूपमा छोइरहेको हुन्छ। सायद गीतको यही महिमाशाली शक्तिले गर्दा हामी गीत सुन्दछौँ र आत्मसात गर्दछौँ। उनले लेखेका छन्, उनका कल्पनाको गगन मुस्कुराउने चन्द्र बनन, तिमीले त होइन तिम्रा आँखाहरूले, आकाशबाट म उडे, भो भो नरौ जुनेली चरी, नभनिदेऊ मेरी माया, सम्झनाको धारले, हृदयभरिको शुभकामना, हेर हाम्रो देश कति राम्रो लगायतका गीतहरू चर्चित छन्। उनले मनको बाँध, मनकामना, प्रेमपिण्ड लगायतका चलचित्रमा समेत गीत गाएका छन्। उनले 2047 सालतिर फुल टिपेर मायाको बोलको गीत गाएपछि गाउन छाडेको बताइन्छ। मोहन विक्रम सिंह। कलाकारिता मात्रै होइन, राजनीतिमा समेत गुमनाम रहन खोज्ने व्यक्तिहरू छन् भन्ने उदाहरण हुन् मोहन विक्रम सिंह। नेपाल कम्युनिस्ट आन्दोलनका धरोहरका रूपमा परिचित नेता मोहन विक्रम सिंहको जन्म विक्रम सम्वत 1992 वैशाख 3 गते काठमाडौँको मरुटोलमा भएको हो। उनको स्थायी घर भने प्युठानको ओखरकोट दमदमेमा पर्छ। उनले अर्थशास्त्रमा एमए सम्मको अध्ययन गरेका छन्। उनी विक्रम सम्वत 2007 सालमा नेपाली काङ्ग्रेसमा प्रवेश गरेर प्युठान तथा सल्यानको मोर्चाहरूमा सहभागी भएका थिए। विक्रम सम्वत 2008 सालमा जुद्धोदय पब्लिक हाई स्कुलको प्रथम अध्यक्षमा निर्वाचित भएका उनी 2009 सालमा भारतीय हस्तक्षेप विरोधी विद्यार्थी आन्दोलनका क्रममा एक महिना काठमाडौँको भन्द्रगोल जेलमा बसेका थिए। विक्रम सम्वत 2010 सालमा नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेका उनी 2011 सालमा प्युठानको भ्रष्टाचार विरोधी आन्दोलनमा गिरफ्तार भएपछि उनी 20 महिनासम्म जेल परेका थिए। सिंह 2014 सालमा पार्टीको द्वितीय महाधिवेशनमा केन्द्रीय समितिमा निर्वाचित भएपछि 2018 सालमा 9 वर्ष जेल जीवन बिताएका थिए। 2029 सालदेखि भूमिगत रहेका सिंह 2046 सालदेखि हालसम्म अर्धभूमिगत अवस्थामा छन्। सिंह 2031 सालमा नेकपा मसालको चौथो महाधिवेशनमा पार्टीको महामन्त्रीमा निर्वाचित भएका उनी हाल पनि महामन्त्री नै छन्। शान्तिपूर्ण आन्दोलन वा सशस्त्र सङ्घर्ष, राजनैतिक आलोचना, नेपाल भारत व्यापार तथा पारवाहन समस्या, विचार विवेचना र विश्लेषण, क्रान्ति वा भ्रान्ति, युग नृत्य खण्डकाव्य र कविताहरू, रिम र माओवादीहरूको कथित जनयुद्ध, साहित्य र समालोचना लगायत गरी सिंहले हालसम्म करिब 1.5 दर्जन पुस्तकहरू प्रकाशन गरेका छन्। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतका गुरु मानिन्छ। त्यसो त गत वर्ष एक कार्यक्रममा प्रधानमन्त्री ओली अतिथिका रूपमा पुगेका थिए। नेता सिंह भने सहभागीका रूपमा एउटा कुनामा बसेका थिए। प्रधानमन्त्री ओलीले उनलाई देखेपछि अब कसैले समाउन नसक्ने भन्दै सार्वजनिक हुन आग्रह गरेका थिए। उनले अहिलेका थुप्रै कम्युनिस्ट नेताहरूलाई भौतिकवादको दर्शन पढाएका छन्। उनी अर्धभूमिगत भए पनि उनले समसामयिक लेख रचना भने नियमित रूपमा लेख्छन्। नेत्रविक्रम चन्द विप्लव। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव यतिबेला भूमिगत जीवन बिताइरहेका छन्। गत मङ्सिर 8 गते राजधानीमा आयोजित जनसभामा समेत विप्लव उपस्थित भएका थिएनन्।
सशक्त आन्दोलन गर्ने बताएर भूमिगत भएका उनलाई नेपाल प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेको छ। उनी विरुद्ध देशभरका अदालत र प्रहरी प्रशासनमा थुप्रै उजुरी र मुद्दाहरू रहेका छन्। त्यसो त विप्लवको पार्टी नेकपाको जनअदालतले प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई समेत पक्राउ पुर्जी जारी गरेको थियो। विप्लवका कार्यकर्ताले पछिल्लो समय देशभर चन्दा असुली, कालो मोसो र बमको आतंक मच्चाइरहेका छन्। तत्कालीन माओवादी पार्टीमा रहेर सङ्घर्ष गरेका विप्लव पार्टीको कार्यशैलीबाट असन्तुष्ट बनेर बाहिरिएका थिए। उनी विद्यार्थी राजनीतिबाट आएका नेता हुन्। त्यसक्रममा उनले परेवा र गाई मारेर खाएको बताइन्छ। उनको पुर्ख्यौली घर कपिलवस्तुको चन्द्रौटा स्थित शिवगढीमा हो। उनको कतिपय स्वभाव चे गुएभाराको जस्तो भएको जानकारहरू बताउँछन्। माओवादीले जनयुद्धको तयारी थाल्न 2049मा गोर्खामा बैठक बस्दा उनी विद्यार्थी नेताका रूपमा सहभागी भएका थिए। त्यस्ताका क्रान्तिकारी भूमिकाप्रति उनको धारणा नकारात्मक थियो। उनी माओवादी जनयुद्धको मोडेलको समेत विरोध गर्थे। 2050 सालमा उनी निष्क्रिय जस्तै थिए। आफूले चाहे जस्तो भएन भने उनी निष्क्रिय बस्ने गर्थे। 2061मा नेता बाबुराम भट्टराईको प्रस्तावमा उनीमाथि कारवाही भएको थियो। पछि राजा ज्ञानेन्द्रले कु गरेपछि उनी विरुद्धको कारवाही फुकुवा भएको थियो। 12 बुँदे शान्ति सम्झौता भएदेखि नै विप्लव पछाडि परेका थिए।